प्रतिनिधि सभामा श्रम संस्कृति पार्टीले प्रधानमन्त्रीलाई संसदप्रति जवाफदेही बनाउने भन्दै विरोधका कार्यक्रम गरिरहेको छ। संसदमा प्ले कार्ड लिएर विरोध प्रदर्शन गरिरहेको छ। श्रम संस्कृतिले गरिरहेको विरोध सबै सांसदले प्ले कार्ड लिएर उभिने, वाचन गर्ने गर्दै अघि बढिरहेको छ।
नीति तथा कार्यक्रम प्रस्तुत गर्दा नि नआउने, छलफलमा नि नआउने, तपाईँको चाहिँ के अरे उत्तर दिनका लागि पनि आउनुपर्ने मान्छे नआउने, अरू मान्छे आउने, यो तरिकाले चाहिँ तपाईँको यो हाम्रो नियमावलीको 15 को 2, नियमावली 15 को उपनियम 2 लागू भएको देखिँदैन। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो जोरदार माग छ, यो संसदप्रति सरकार जवाफदेही हुनैपर्छ, जनताप्रति सरकार जवाफदेही हुनैपर्छ, बन्नैपर्छ। किनभने जनताकै तपाईँको चाहिँ के अरे भोट लिएर हामी यहाँ आएका छौँ। जनताको प्रश्न राख्ने सदन हो यो, जनताको प्रश्नहरू सोधिने सदन हो। त्यो सदनमा सरकार नआउनु, सरकारको प्रतिनिधि नआउनु, यसले के जनाउँछ सभामुख महोदय?
श्रम संस्कृतिले यस्तो व्यवहार देखाएपछि सभामुख डीपी अर्यालले चेतावनी दिएका छन्। संसद नियमावलीको नियम 30 अनुसार अर्यालले चेतावनी दिएका हुन्।
प्रतिनिधि सभाको बैठकको मर्यादा कायम गर्नु सबै माननीय सदस्यहरूको कर्तव्य हो। प्रतिनिधि सभा नियमावली 2079 को नियम 20 को खण्ड झ बमोजिम सभाको मर्यादा कायम राख्न म माननीय सदस्यहरूलाई आग्रह गर्दछु। साथै माननीय सदस्यहरूलाई नियमावलीको नियम 30 मा रहेको व्यवस्थातर्फ पनि म ध्यानाकर्षण गराउँदछु।
सभामुखले यो दफामा टेकेर दिएको चेतावनीमा भनिएको छ, बैठकमा अभद्र व्यवहार गर्ने सदस्यलाई आफ्नो व्यवहार नियन्त्रण गर्न सभामुखले चेतावनी दिन सक्नेछ र चेतावनी पाएपछि त्यस्तो सदस्यले आफ्नो व्यवहारमाथि तुरन्तै नियन्त्रण गर्नुपर्नेछ। यसरी हेर्दा श्रम संस्कृतिले देखाएको प्लेकार्ड संसदीय मर्यादा बाहिरको भन्ने सभामुखको ठहर देखिन्छ। तर श्रम संस्कृतिका अध्यक्ष हर्क साम्पाङले निलम्बन भोग्न तयार रहेको भन्दै विरोध नरोक्ने चेतावनी दिएका छन्।
दबाब दिँदा दिँदा आज चाहिँ तपाईँको बल्ल दुई चारजना मन्त्रीहरू आउनु भएको थियो। त्यो पनि फेरि उत्तर के अरे प्रश्न राख्न नपाउने भन्ने हिसाबले सभामुखज्यूले रुलिङ गर्नुभयो, त्यसको विरोध गऱ्यौँ हामीले।
अब तपाईँहरू विरोध गरिरहने, प्रधानमन्त्री आउँदै नआउने,
हामी गरिरहन्छौँ, 5 वर्ष गर्छौँ।
तपाईँहरूलाई निलम्बनको खतरा पनि होला नि त, सभामुखको रुलिङ मान्नु भएन भने त संसदबाट निलम्बन गरिदेला, चेतावनी नै दिनुभएको छ आज, निलम्बनको लागि तयार हुनुहुन्छ?
ठिक छ त, ठिक छ त, ठिक छ त, त्यो ठिक छ त, ठिक छ त, त्यो ठिक छ त, हामी रेडी छौँ, रेडी छौँ, रेडी।
श्रम संस्कृतिले प्रधानमन्त्री मन्त्रीबाट जवाफदेहिता खोज्दै विरोध गरिरहेका कारण सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी सकसमा देखिन्छ। प्रधानमन्त्री किन संसदमा उपस्थित हुन्नन् भन्ने प्रश्नको जवाफ रासोपाले दिन सकेको देखिन्न।
त्यो कारणले संसद भनेको चाहिँ यो लगभग लगभग चल्ने नै यस्तै हो र संसद चाहिँ अलिक बढी प्रतिपक्षीहरूको आवाजहरू बुलन्द हुन्छ, त्यो स्वाभाविकै पनि छ र त्यो भइ पनि राखेको छ र सरकार सत्ता पक्षको पनि कुराहरू राख्ने ठाउँ चाहिँ अब सदन पनि हो एउटा, हैन, वैधानिक प्लेटफर्म त सदनै हो। त्यो कारणले हाम्रो पनि कुराहरू त्यहाँबाट राखिराखेका छौँ। यो एउटा सौहार्दपूर्णै रूपमा चलिराखेको छ।
रासोपा नेतृत्वको सरकारका मन्त्री प्रधानमन्त्री नेपालको संविधानको धारा 76 को उपधारा 10 अनुसार प्रधानमन्त्री र मन्त्री संघीय संसदप्रति जवाफदेही बन्न नचाहेको भन्दै विपक्षी दलहरूले अधिनायकवादतर्फको यात्रा अघि बढेको आरोप समेत लगाइरहेका छन्।
बालेनले मुलुकलाई दासयुक्तिर लाँदैछ, मुलुकले लोकतन्त्र समाप्त पार्न लाँदैछ। नभए आउनु पर्दैन। यत्रो चुनिएको एमपीहरूले, यत्रो चुनिएको जनताको प्रतिनिधिहरूले तपाईँ आउनुहोस् यहाँ छलफल गरौँ भन्दा भागेर हिँड्ने मान्छेले मुलुक कसरी हुन्छ? भागेर हिँड्ने मान्छेले मुलुक बनाउन सक्छ?
सर्वप्रथम त सरकार जसरी चल्न खोजिरहेको छ उसको सबै तौर तरिकाले अधिनायकवादलाई स्मरण गराइरहेको छ। संसारमा धेरै राष्ट्र प्रमुखहरू, सरकार प्रमुखहरू यस्तै गतिविधिबाट लोकतन्त्रमाथि अधिनायक तन्त्रले हाबी गर्दै लाने र देशको लोकतन्त्रको हुर्मत लिने प्रवृत्तिहरू बढेको छ।
र अहिले आरोप छ उहाँहरूलाई वरीयता मिचेर 4 नम्बरबाट उहाँहरूले राजनीति गर्नुभयो, सिस्टम भत्काउनु भयो। 80 वर्षको पछिल्लो इतिहासमा, न्यायालयको इतिहासमा यो चाहिँ वरीयता मिच्नुभयो भन्ने आरोप छ। त्यो आरोप सार्वजनिक रूपले आएको छ, मिडियाले भनेको छ, दलहरूले भनेको छ। यसमा चाहिँ मैले थप टिप्पणी गर्न आवश्यक छैन, दुनियाँले बुझेको कुरामा।
विपक्षीले सरकारका शैलीमाथि गरिरहेका सार्वजनिक प्रश्नको जवाफ रासोपाले दिन नसक्दा स्थिति तनाव र टकरावतर्फ धकेलिन गएको देखिन्छ, जुन विषयका कारण संसद कार्यवाहीको अवस्थामा त जाँदैन भन्ने चासो देखिन्छ। सभामुखको चेतावनीपछि के हुन्छ? सभामुखले संसदमा सांसदहरूलाई नियमावलीमा टेकेर चेतावनी दिएको विषय कार्यवाहीको प्रारम्भिक चरण हो। यसरी पहिलो पटक चेतावनी दिएपछि सभामुखले अन्य कार्यवाहीको बाटो रोज्ने देखिन्छ। श्रम संस्कृतिका अध्यक्ष हर्क साम्पाङले प्रधानमन्त्रीलाई संसदमा बोलाएरै छाड्ने भन्दै आन्दोलन जारी रहने भनेका छन्। यस्तोमा प्लेकार्ड प्रदर्शन भइरहेको सभामुखले के गर्न सक्छन्? यसबारे नियमावलीको व्यवस्था हेरौं। नियम 31 ले सांसदलाई बैठकबाट निष्कासन गर्न सक्ने व्यवस्था छ, जसमा सभामुखले बाहिर निस्कन निर्देशन दिने र नमानेको खण्डमा मर्यादा पालक लगाएर बाहिर निकाल्न सक्ने व्यवस्था छ। यसरी बाहिर निकालिएका सांसदलाई उपनियम 3 मा 3 दिनसम्म बैठकमा उपस्थित हुन नदिन सक्ने व्यवस्था छ। नियम 32 को उपनियम 1 ले निलम्बन गर्न सक्ने अधिकार दिएको छ, जसमा सभामुखको आसनको अवहेलना गर्ने वा सभाको कार्यमा जानी जानी बारम्बार बाधा दिने र अभद्र व्यवहार गर्ने वा संविधान वा यस नियमावलीको जानी जानी उल्लङ्घन वा अवहेलना गर्ने सदस्यको नाम सभामुखले तोक्नेछ भनिएको छ। उपनियम 1 बमोजिम नाम तोकिएको सदस्यलाई बैठकबाट निलम्बन गरियोस् भनी कुनै सदस्यद्वारा प्रस्ताव पेश भएमा सो प्रस्ताव सभामुखले निर्णयार्थ तुरन्तै बैठकमा प्रस्तुत गर्ने र सो प्रस्ताव उप कुनै संशोधन वा स्थगन प्रस्ताव ल्याई छलफल गर्न नपाइने व्यवस्था छ। उपनियम 2 बमोजिमको प्रस्ताव पारित भएमा त्यस्तो सदस्य निलम्बन भएको मानिने र त्यसरी निलम्बित सदस्यले त्यसपछिको बढीमा 15 दिनसम्म सभा र समितिको बैठकमा उपस्थित हुन नपाउने व्यवस्था गरिएको छ। उसो त यसरी भएको निलम्बन फुकुवा सम्बन्धी समेत व्यवस्था छ। यसरी सभामुखले बढीमा 15 दिनसम्मको निलम्बन कारवाही समेत गर्न सक्ने स्थितिका बीच श्रम संस्कृति र सभामुख बीचको टकराव बढ्दै जाँदा यसले संसदमा टकरावको राजनीति बढ्ने खतरा समेत देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।